Hello, good morning guys, good morning, good morning. अहिले चाहिँ हामी पोखरा अमरसिंह ग्राउन्डमा ट्रेनिङको दौरानमा छौँ। अहिले चाहिँ बिहानको फर्स्ट आवरको जगिङ सुरु भइसकेको छ। ब्रिगेड गोर्खा बोइजहरूको ग्रुप वाइज चाहिँ जगिङ भइरहेछ अहिले चाहिँ।
For me, work, work for me, work that body for me, what, what?
हाम्रो इन्टेक 2027को ब्रिगेड गोर्खा बोइजहरू चाहिँ यहाँ धमाधम चाहिँ ट्रेनिङ भइरहेछ। बिहानको ट्रेनिङ आज मङ्गलबारका दिन है, बिहान ट्रेनिङ चलिरहेछ। र इन्टेक 2027को लागि चाहिँ अनलाइन फर्महरू चाहिँ खुलिसकेको छ। यदि तपाईँहरूले पनि अनलाइन फर्महरू भरेको छैन भने अनलाइन फर्म भर्नुहोला। यो चैत्र 23 गतेसम्म चाहिँ ओपन हुँदैछ। त्यसको लागि चाहिँ तपाईँहरूले आफ्नो नागरिकतामा भएको चाहिँ सम्पूर्ण डिटेलहरू चाहिँ भर्नुपर्ने हुन्छ। र तपाईँले यदि ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्समा भर्ती देखाउन चाहनुहुन्छ भने आउँदो यो 11, 12को बोर्ड इक्जाम दिएर पनि लाउरे देखाउन मिल्दछ। र त्यसको लागि चाहिँ तपाईँले अनलाइन फर्म भरेर राख्नुपर्ने हुन्छ। र त्यसमा चाहिँ तपाईँको उमेर चाहिँ 2062 साल 8 महिना 16 गतेभन्दा पछाडि जन्मेको हुनुपर्छ र 2065 साल 8 महिना 15 गतेभित्र जन्मेको चाहिँ जन्ममिति छ भने चाहिँ तपाईँले चाहिँ मजाले चाहिँ भर्ती देखिन पाउँछ यो इन्टेक 2027मा। र यही आउँदो वैशाखको 15 गतेबाट चाहिँ सेलेक्सन पनि सुरु हुँदैछ। यदि तपाईँहरूको टाइमहरू मिल्छ भने पक्कै पनि अनलाइन फर्महरू भरेर राख्नुहोला। यदि जानेको छैन, कुनै आइडिया छैन भने चाहिँ हामी कहाँ आउनुहोला, अमरसिंह चोक पोखरामा चाहिँ हाम्रो चाहिँ अफिस रहेको छ र साथमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, वाट्सएप भाइबरमा पनि जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि contact number 9824108609। Thank you so much.
अहिले चाहिँ हामी चाहिँ मर्निङको ट्रेनिङको लागि आज चाहिँ स्प्रिन्ट थियो। अनि यहाँ सबैजना आफ्नै ग्रुपमा टक्क मिलेर ट्रेनिङ गर्दैछन्। हामी पनि यहाँ गर्दैछौँ। मेरो इन्ट्रोडक्सन गर्दाखेरि चाहिँ मेरो नाम क्षितिज पोखरेल, म स्याङ्जा जिल्लाबाट। अहिले म चाहिँ आएको लगभग 8 महिना जति हुन लागिसक्यो। अनि म आएको चाहिँ एससी दिएर हो। इन्टेक 28को लागि भनेर अहिलेदेखि प्रिपेरेसन गर्दैछु। यो सबैजना आउनुहोस्, हजुरहरू पनि कब आउने 27को लागि पनि यहाँ बवाल तरिकाले ट्रेनिङ हुँदैछ। 27, 28को लागिहरू पनि सबै कुराहरू राम्रै हुँदैछ। एजुकेसन पनि राम्रै छ, फिजिकल पनि सबै कुराहरू राम्रो छ यहाँ। अनि यहाँ चाहिँ हाम्रो साथी हुनुहुन्छ गिरी, राजन गिरी। हजुर, यहाँ कति भयो गिरी?
म यहाँको लगभग 10 महिना जति हुन लाग्यो।
10 महिना जति हुन लागिसक्यो है।
हजुर।
कस्तो भइरहेको त अहिलेसम्म ब्रिगेडको जर्नीहरू?
ब्रिगेडको जर्नी एकदमै रमाइलो भइरहेको। म चाहिँ अब एससी दिने बित्तिकै एक हप्तापछि आएको हो क्या हो। पहिला सुरु आउने बेला चाहिँ अब ठिकै थियो, घरतिर यसो सेल्फ गर्थ्यो, राम्रै थियो। त्यस्तो साह्रो गाह्रो चाहिँ भएन, हल्का हल्का गाह्रो त हुन्छ अब ट्रेनिङ गर्दाखेरि। उहाँ यहाँ आएर डाइरेक्ट अप गरेपछि त्यस्तो साह्रो गाह्रो त भएन, ठिक ठिकै थियो ट्रेनिङ।
हजुर।
हेभिङ सेभिङ राम्रै भयो। हेभिङ पहिला आउँदाखेरि मैले फर्स्टमा 15 हानेको क्या हो, अहिले चाहिँ 27, 28 छ।
हजुर।
रनिङ आउँदा चाहिँ 42, अनि अहिले चाहिँ 14भित्र फिर्छु।
हजुर। हजुर।
जे होस् राम्रो इम्प्रुभ भइरहेको। एजुकेसन पनि 15 20, 15 19 आइरहन्छ। राम्रो छ एजुकेसन अहिलेदेखि। म पनि इन्टेक 28को लागि अहिले प्रिपेरेसन गर्दैछु। आशा छ अब यत्रो 2 वर्षपछिको मेहनतमा चाहिँ अब भर्ती लिएर जान्छु भनेर। हेरौँ अब भाग्यले अब मेडिकलले साथ दियो भने चाहिँ भर्ती लिएर जान्छु भनेर चाहिँ आशा छ।
अनि अहिले कस्तो भइरहेको त अब भन्दाखेरि चाहिँ अब लास्टमा के भनेर छोड्न चाहनुहुन्छ हजुर, भन्नुहोस् न।
के हुन्छ? अब लास्टमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब इन्टेक 27को केटाहरूको चाहिँ फर्म खुलिसकेको छ, हिजोबाट फर्म खुलिसकेको छ, आउनु सक्नुहुन्छ होइन। ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टरमा, ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टर अमरसिंह चोक 10 नम्बर वार्ड कार्यालय पछाडिपट्टि छ, आउनु सक्नुहुन्छ। सबै कुरा राम्रो छ, फिजिकल राम्रो छ, एजुकेसन राम्रो छ होइन। धेरै केटाहरू यहाँ 0 लेभलको केटाहरूलाई 100 लेभलको एकदम 100% बनाएर चाहिँ गुरुजीले चाहिँ भर्ती गराएर पठाउनु भएको छ है। आउनु सक्नुहुन्छ सबैजना।
राम्रो छ ट्रेनिङहरू, एजुकेसन सबैजना फ्रेन्डली हुनुहुन्छ। त्यही हो, सबैजना आइदिनु होला ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टरमा।
अब लास्टमा जानुभन्दा अगाडि केही भन्नु?
जानुभन्दा अगाडि चाहिँ म चाहिँ अब यति नै हो।
गाइज, यति नै हामी दुईजनाको तर्फबाट चाहिँ।
गुड मर्निङ एभ्रिवान। आज चाहिँ के बार, आज ट्युसडे। आज हाम्रो ब्रिगेड गोर्खाको चाहिँ ग्राउन्ड ट्रेनिङ परेको छ। हाम्रो चाहिँ विकको 2 दिन चाहिँ आउटिङ हुन्छ भने अरू सब चाहिँ ग्राउन्डमै हुन्छ, ग्राउन्डमै ट्रेनिङहरू हुन्छ। आज त हाम्रो केटाहरू यहाँ कुदिरहेको छन्। ब्रिगेड गोर्खाको यो चाहिँ नयाँ नयाँ टोली हो, जस्ट जगिङको लागि यहाँ मुभ गर्दैछन्, केटाहरू गर्दैछन्।
मेरो नाम चाहिँ निराजन गिरी। म चाहिँ यहाँ चाहिँ होस्टेल आएको लगभग 9 महिना जति हुन लाग्यो। म चाहिँ अब इन्टेक 2028को लागि, इन्टेक 2028को लागि चाहिँ अहिलेबाट प्रिपेयर गर्दैछु। 26मा आएर बसेको। आशा छ फर्स्ट एटेम्पमा अब भर्ती लगाएर जान्छु भनेर। बिस्तारै बिस्तारै अब सबै कुरा राम्रो हुँदै जान्छ भन्ने आशा छ। एजुकेसन नि राम्रो भइरह, अब सबै कुरा राम्रो छ। ब्रिगेड आउन मन छ भने चाहिँ अब हजुरलाई चाहिँ अब आउन सक्नुहुन्छ। ब्रिगेडमा सबै एजुकेसन फिजिकलहरू राम्रो छ, गुरुजीहरू सबै फ्रेन्डली हुनुहुन्छ, ट्रेनर दाइहरू सबैजना फ्रेन्डली हुनुहुन्छ। आउन सक्नुहुन्छ ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टर अमरसिंह चोकमा। आज चाहिँ हामी चाहिँ ग्राउन्डको ट्रेनिङमा, आज चाहिँ ट्युसडे, हाम्रो चाहिँ आज चाहिँ स्प्रिन्ट डे छ। ट्याक्क लाएर यहाँ स्प्रिन्ट हानेर जगिङ सगिङ हान्दैछौँ। आज चाहिँ ग्राउन्डको ट्रेनिङ छ। आज चाहिँ एकदमै बवाल भइरहेको यहाँ, सबैजना यहाँ ट्रेनिङमा देख्न सक्नुहुन्छ। मेरो इन्ट्रोडक्सन दिनुपर्दा चाहिँ म चाहिँ गोर्खाबाट, मेरो नाम चाहिँ निराजन गिरी। म चाहिँ अहिले एसईई दिएर आएको, यहीँ +2 गर्दै ट्रेनिङ गर्दैछु। हजुरलाई कस्तो लागिरहेको छ त्यो ब्रिगेडको बसाइ?
मलाई त एकदम राम्रो लागिरहेको अहिलेसम्म चाहिँ।
हजुर।
अब राम्रै छ चाहिँ कुरा नि, सबै कुरा फिजिकल राम्रै छ, एजुकेसन पनि राम्रै छ।
हजुर।
अनि यताउता गर्दाखेरि सबै कुरा राम्रो छ। आउनु मन छ भने आउनुहोस्, एडमिसन पनि छ अहिले पनि।
अनि त्यसपछि अनि रनिङ कतिमा हान्नुभएको छ त अहिलेसम्म?
अहिलेसम्म म्याक्स चाहिँ 2:11।
हजुर।
त्यस्तोमा छ रनिङ, हेभिङ पनि 20 जति छ। 21 सबै राम्रै छ भनौँ। एजुकेसन पनि राम्रै हुँदैछ।
हजुर, हजुर।
सबै कुराहरू गर्दाखेरि हुन्छ, राम्रै हुन्छ यहाँ।
अनि हजुर कुन इन्टेकको त अनि?
128 इन्टेकको लागि हो, अहिलेबाट तयार गर्दैछु। अनि 28 इन्टेकको लागि हो। आएको चाहिँ म लगभग 8 महिना जति हुन लागिसक्यो।
Okay. Good morning, everyone. Good morning, sir. Today I am talking about myself, okay? My name is Dipendra Kumar KC and I am from Madhuban 1 Kusma Bardiya, and my date of birth is 7th April 2006, and I have also completed my +2 level from Advanced Academy, Kumaripati, Lalitpur, and my hobbies are playing football, basketball and reading books. And it's all about myself. My hometown is very beautiful. There are lots of beautiful places such as Bardiya National Park and Babai Resort and Dalla Homestays. It is very beautiful and tourism places. And I'm going to talking about Bardiya National Park. There are lots of beautiful and attractive places and things like crocodiles, elephants, rhinos, tigers, etc. And I'm going to talking about also Bardiya Babai Resort. There every year lots of tourism come in there and feel excited also.
मेरो नाम चाहिँ समीर राणा मगर। म चाहिँ अहिले 18 वर्षको भएँ। अनि मेरो गाउँ चाहिँ नवलपुर दलदले जिल्ला हो, नवलपुर जिल्ला दलदले। अनि म चाहिँ यहाँ आएको चाहिँ लगभग 1 वर्ष हुन आँट्यो र मैले पहिलाको पालि पनि देखाएको थिएँ 2026 इन्टेकमा, र त्यति बेला चाहिँ अलिकति फिजिकल कम भएर नेटमा नाम आउनु सकेन। अनि अहिले चाहिँ 27को लागि गरिरहेको छु। आशा छ योपालि मिहिनेत गरे अनुसार चाहिँ भर्ती लाग्नेछु र तपाईँहरू पनि गर्नुहोला। केटाहरूले अलि गर्नु पर्यो, यहाँ के सोचेर आएको छ त्यो पनि गर्नु पऱ्यो है केटा हो। त्यही हो, भर्ती हुन त्यति गाह्रो चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो, अलिकति एजुकेसन राम्रो हुनु पऱ्यो र फिजिकल चाहिँ एभरेज हाने पनि हुन्छ बिएमा चाहिँ। जिसीको चाहिँ त्यति मलाई थाहा छैन। त्यही हो, अब सँगै अब 27मा चाहिँ भर्ती लाग्नुपर्छ केटा हो। Thank you.
जम्पको लागि ready boys? Ready, up! Okay, अब चाहिँ हामी डिसमिस गर्दैछौँ। मर्निङको फिजिकल ट्रेनिङ कम्प्लिट भयो आजको ट्युसडे मर्निङको है त। ओके, चलो चलो मुत्र राइट, डिसमिस। ओके।